नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको लाइटमा रहेको लेन्स र सम टर्म्स रिलेटेड टु लेन्सको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी लाइट प्रकाशको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी निम्न कुराहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो, लेन्स भनेको के हो, लेन्सका प्रकारको बारेमा हेर्छौँ र हामी लेन्समा प्रयोग हुने केही टर्म्सहरूको बारेमा पनि हेर्छौँ। अब हामी लेन्स भनेको के हो यस बारेमा हेर्छौँ। त्योभन्दा पहिले हामी लाइट भनेको के हो त, लाइट भन्नाले लाइट भनेको के हो भन्दा लाइट भनेको एक प्रकारको एनर्जी नै हो जसले गर्दाखेरि हामीले हाम्रो वातावरणमा भएका चिजहरूलाई हामीले देख्दछौँ। भन्नाले लाइटले के गर्छ त, it gives sensation of vision. अब हामी लेन्स भनेको के हो भन्दाखेरि लेन्स भनेको हाम्रो विभिन्न अप्टिकल डिभाइसेसहरू, उपकरणहरूमा यो लेन्स प्रयोग भएको हुन्छ। जस्तै अप्टिकल डिभाइसेसहरूमा माइक्रोस्कोप, टेलिस्कोप, बाइनोकुलर्स, क्यामेरा आदिमा प्रयोग भएको हुन्छ। ह्युमन आईमा पनि बाई कन्भेक्स लेन्स हुन्छ। अब लेन्स भनेको के हो भन्दाखेरि लेन्स भनेको एउटा अप्टिकल डिभाइस नै हो। यो अप्टिकल उपकरणहरूमा प्रयोग भएको हुन्छ। लेन्स भन्नाले त्यस्तो अप्टिकल डिभाइस हो जसले वस्तुबाट आइरहेको जुन किरणलाई आवर्तन गर्छ, त्यसलाई रिफ्र्याक्ट गर्छ र त्यो वस्तुको आकृतिलाई, इमेजलाई घटबढ गर्ने जुन प्लास्टिकको या काँचको, ग्लासको ट्रान्सपरेन्ट रिफ्र्याक्टिङ मिडियमलाई नै हामी लेन्स भन्छौँ। ग्लासले पनि बन्दछ रे, अर्को प्लास्टिकको पनि हुन्छ। अब हामी लेन्सका टाइप्सहरूको बारेमा हेर्छौँ। लेन्सका दुई प्रकार हुन्छन्। पहिलो कन्भेक्स लेन्स र दोस्रो कन्केभ लेन्स। कन्भेक्स र कन्केभ गरेर लेन्सहरू दुई प्रकारका हुन्छन्। अब हामी कन्भेक्स लेन्स भनेको के हो त त्यसबारेमा हेर्दछौँ। कन्भेक्स लेन्स भनेको त्यस्तो लेन्स हो जसमा बीचको भाग, यसको सेन्टरमा चाहिँ यो अलि बाक्लो हुन्छ, थिक हुन्छ भए यसको जुन एजेसहरूमा, किनारमा यो अलि पातलो हुन्छ, थिन हुन्छ र यसलाई नै हामी कन्भेक्स लेन्स भन्छौँ। कन्भेक्स लेन्स पनि डिफ्रेन्ट प्रकारका हुन्छन्, धेरै प्रकारका, विभिन्न प्रकारका हुन्छन्। अब कन्भेक्स लेन्समा कुनै कन्भेक्स लेन्स लाई हामी बाई कन्भेक्स लेन्स, हाम्रो आँखामा पनि यस्तै खालको लेन्स हुन्छ। त्यसै गरी प्लेनो कन्भेक्स लेन्स पनि हुन्छ, प्लेनो कन्भेक्स लेन्स र अर्को कन्केभो कन्भेक्स लेन्स पनि हुन्छ। यो हाम्रो कन्केभो कन्भेक्स लेन्स। कन्भेक्स लेन्सले रेज अफ लाइटलाई कसरी रिफ्र्याक्ट गर्छ त त्यो बारेमा पनि अहिले हेरौँ। कन्भेक्स लेन्समा यो प्यारलल बिम अफ लाइट जुन हुन्छ, यी parallel beam of light convex लेन्समा जुन प्यारलल बिम अफ लाइट हुन्छ त्यो कन्भेक्स लेन्समा इन्सिडेन्ट भइसके पछाडि यो कन्भेक्स लेन्सबाट बाहिर निस्कँदाखेरि यी प्यारलल बिम अफ लाइटहरू एउटै केन्द्र बिन्दुमा, एउटै बिन्दुमा यो केन्द्रित भएको हुन्छ, एउटै बिन्दुमा यिनीहरू मिट भएका हुन्छन् र त्यो बिन्दुलाई हामी फोकस भनेर भन्छौँ। यो रिफ्र्याक्सन भइसके पछाडि फोकसमा यिनीहरू मिट हुन्छन्। त्यो भएको कारणले यो जुन लेन्स छ यसलाई हामी कन्भर्जिङ लेन्स पनि भन्छौँ। यसरी कन्भर्ज गरेको कारणले गर्दाखेरि हामी यसलाई कन्भर्जिङ लेन्स पनि भन्दछौँ। कन्केभ लेन्स भन्नाले कस्तो लेन्स हो भन्दा कन्केभ लेन्स त्यस्तो लेन्स हो जसमा सेन्टर या यसको मिड पार्ट, यसको बिचको पार्ट थिन हुन्छ, पातलो हुन्छ भने यसको एजेसहरू, यसको किनारको भाग अलि बाक्लो हुन्छ, यो अलि बाक्लो हुन्छ, थिक हुन्छ। कन्केभ लेन्स पनि तीन प्रकारका छन्। पहिलो बाई कन्केभ लेन्स पनि छ, बाई कन्केभ लेन्स। बाई कन्केभ लेन्सको आकार हेर्दा यो यस्तो आकारको हुन्छ, biconcave, plano concave lens, plano concave lens र अर्को रहेको छ कन्भेक्सो कन्केभ लेन्स। यो हाम्रो कन्भेक्सो कन्केभ लेन्स रहेको छ। कन्केभ लेन्समा बिम अफ लाइट पर्दाखेरि कन्केभ लेन्सले त्यो बिम अफ लाइटलाई कहाँ डाइभर्ज गर्छ र यसको फोकस कहाँ हुन्छ त भन्ने बारेमा हेरौँ। यो कन्केभ लेन्सलाई हामी डाइभर्जिङ लेन्स पनि भन्छौँ। कन्केभ लेन्स भन्नाले त्यस्तो लेन्स हो जसमा प्यारलल बिम अफ लाइट यो कन्केभ लेन्समा पर्दाखेरि यिनीहरू रिफ्र्याक्सन हुन्छ। रिफ्र्याक्सन भइसके पछाडि यो रेज अफ लाइट यसरी छरेको, डाइभर्ज भएको हामी देख्दछौँ र तिनीहरू डाइभर्जिङ रेज अफ लाइटलाई एउटा पोइन्टमा मिट गराउँदछौँ र त्यो पोइन्टलाई नै हामी फोकस एफ भनेर, यो फोकस एफ भनेर भन्छौँ। यी हुन् टाइप्स अफ लेन्स। अब हामी कन्केभ र कन्भेक्स लेन्समा के के भिन्नताहरू छन् त त्यो बारेमा हेर्दछौँ। कन्भेक्स लेन्सको बिचको भाग बाक्लो हुन्छ, थिकर एट मिडल, र यसको एजेसहरूमा बाहिरीतिर यो छेउमा पातलो हुन्छ। कन्केभ लेन्सको बिचको भाग थिन हुन्छ र यसको एजतिर यो छेउतिर थिक हुन्छ, बाक्लो हुन्छ। कन्भेक्स लेन्सलाई हामी कन्भर्जिङ लेन्स पनि भन्छौँ। यसले प्यारलल बिम अफ लाइटलाई कन्भर्ज गर्छ। रिफ्र्याक्सन पछाडि प्यारलल बिम अफ लाइट जुन छ यसले प्यारलल बिम अफ लाइटलाई कन्भर्ज गरेको हुन्छ। कन्केभ लेन्सले बिम अफ लाइटलाई डाइभर्ज गरेको हुन्छ। रिफ्र्याक्सन पछि बिम अफ लाइटलाई डाइभर्ज गरेको हुन्छ। Diverges a parallel beam of light after refraction. यसको फोकस जुन हुन्छ कन्भेक्स लेन्सको रियल फोकस हुन्छ भने कन्केभ लेन्सको भर्चुअल फोकस हुन्छ। यी हुन् डिफरेन्सेस, भिन्नताहरू। लेन्ससँग सम्बन्धित केही टर्म्सहरूमा पहिलो सेन्टर अफ कर्वेचर, यसलाई हामी small c or 2F, 2 capital F ले पनि जनाउन सकिन्छ। यो हाम्रो लेन्स रहेको छ। लेन्सको सतहबाट, यिनीहरू सर्फेसबाट हामीले यहाँ दुईवटा स्पियरहरू बनाउन सक्छौँ। यो सर्फेसबाट हामीले एउटा स्पियर बनाउन सक्छौँ यसरी, र अर्को जुन सर्फेस छ, यो सर्फेस छ, यसबाट पनि हामीले अर्को स्पियर बनाउन सक्दछौँ। यसरी हामीले दुईवटा स्पियर्सहरू, यी सर्फेसहरू लेन्सको दुईटा सर्फेसबाट हामीले बनाउन सक्दछौँ। र यी लेन्स, यी स्पियरका जुन सेन्टर छ, यसको सेन्टरहरू, यो सेन्टर, यसको सेन्टर यहाँ रहेको छ भए, यो स्पियरको सेन्टर यहाँ रहेको छ भए यसलाई हामी सेन्टर अफ कर्वेचर 2F ले जनाउँदछौँ भने यो स्पियरको सेन्टर यो पोइन्टमा रहेको छ भए यसलाई पनि हामी के भन्दछौँ त सेन्टर अफ कर्वेचर भनेर भन्छौँ। र बिचको दुईटा सेन्टर अफ कर्वेचरबाट दुईटा सेन्टर अफ कर्वेचरलाई जोड्ने जुन लाइन छ यसलाई हामी प्रिन्सिपल एक्सिस भनेर भन्छौँ। त्यसै गरी यो स्पियरको यो सेन्टर अफ कर्वेचरदेखि यो सर्फेससम्मको जुन डिस्टेन्स छ त्यसलाई हामी रेडियस अफ कर्वेचर भनेर भन्छौँ। दोस्रोमा रहेको छ optical centre convex lens. Convex लेन्सको यो बिचको लेन्सको सेन्ट्रल पोइन्टलाई नै हामी अप्टिकल सेन्टर भन्छौँ। अप्टिकल सेन्टरबाट लाइट रे पास भयो भने यो बेन्ड हुँदैन, डेभिएट हुँदैन, यसरी सिधा नै जान्छ, सिधा नै गएको हुन्छ। यो ओ भनेको नै हाम्रो अप्टिकल सेन्टर रहेको छ। त्यसै गरी कन्केभ लेन्सको लागि पनि यो कन्केभ लेन्स छ, यसको बिचको पोइन्टलाई नै हामी अप्टिकल सेन्टर भन्छौँ। अप्टिकल सेन्टरको बाट जुन लाइट रे पास हुन्छ, लाइट रे जान्छ, त्यो लाइट रे डेभिएट हुँदैन। यो लाइट रे छ भए यो डेभिएट हुँदैन, यो सिधा नै गएको हुन्छ, यसरी सिधा नै जान्छ। दुईटा सेन्टर अफ कर्वेचरलाई हामीले जोइन गर्यो भने त्यहाँ एउटा स्ट्रेट लाइन हामी पाउँछौँ, त्यसलाई नै हामी प्रिन्सिपल एक्सिस भन्छौँ। या अप्टिकल सेन्टर ओबाट पास भएको यसरी सिधै गएको जुन लाइन छ यसलाई नै हामी प्रिन्सिपल एक्सिस भनेर भन्छौँ। कन्केभ लेन्समा पनि यो अप्टिकल सेन्टर या कन्केभ लेन्सको दुईटा सेन्टर अफ कर्वेचरलाई हामीले जोड्यौँ भने एउटा हामीले स्ट्रेट लाइन हामी पाउँछौँ र यो स्ट्रेट लाइनलाई नै हामी प्रिन्सिपल एक्सिस भन्छौँ। प्रिन्सिपल फोकस या हामी यसलाई फोकस पनि भन्छौँ। प्रिन्सिपल फोकस या फोकस भनेको के हो भन्दा यसरी प्यारलल बिम अफ लाइट जुन छ यो कन्भेक्स लेन्सको बनाएको छु। कन्भेक्स लेन्समा परिसके पछाडि यो रिफ्र्याक्सन हुन्छ। रिफ्र्याक्सन भए पछाडि यो बिम अफ लाइट एउटा पोइन्टमा मिट हुन्छ, केन्द्रित हुन्छ र त्यो बिन्दुलाई नै हामी फोकस यानि कि प्रिन्सिपल फोकस भनेर भन्छौँ। यो कन्भेक्स लेन्स। कन्केभ लेन्समा पनि कन्केभ लेन्समा प्यारलल बिम अफ लाइट यसरी कन्केभ लेन्समा परिसके पछाडि यो डाइभर्ज हुन्छ, यसरी छरिन्छन् र यिनीहरू एउटा पोइन्टमा मिट भए जस्तो, एपियर टु मिट जस्तो, मिट भए जस्तो देख्छ भएदेखि त्यो पोइन्टलाई नै हामी प्रिन्सिपल फोकस भनेर भन्छौँ। र अर्को रहेको छ हाम्रो फोकल लेन्थ। फोकल लेन्थ भन्नाले प्रिन्सिपल फोकस र अप्टिकल सेन्टर बीचको जुन दूरी हुन्छ त्यसलाई नै हामी फोकल लेन्थ भनेर भन्छौँ। यसरी बिम अफ लाइट कन्भेक्स लेन्समा परे पछाडि यो रिफ्र्याक्सन भएपछि फोकसमा गएर मिट हुन्छ। यो फोकसदेखि अप्टिकल सेन्टरसम्मको जुन दूरी छ, फोकसदेखि अप्टिकल सेन्टरको दूरीलाई नै हामी फोकल लेन्थ भन्छौँ र फोकल लेन्थलाई हामी स्मल एफले जनाउँछौँ। यी हुन् लेन्समा युज हुने, प्रयोग हुने टर्म्सहरूका बारेमा। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, कन्भेक्स लेन्स र कन्केभ लेन्सका बारेमा लेख्नुहोस्। कन्केभ लेन्स र कन्भेक्स लेन्सका केही भिन्नताहरूको बारेमा लेख्नुहोस् र लेन्स सम्बन्धी केही जानकारी दिनुहोस्। यसमा principal axis, centre of curvature, optical centre, principal focus र फोकल लेन्थका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।